नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। सधैँ चाहिँ एकजना विशेष अतिथिको साथमा उपस्थित हुने यस कार्यक्रममा आज पनि हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भएका छौँ। आज हामीसँग शिक्षा क्षेत्रसँग सम्बन्धित एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ हिसान मोरङका सहसचिव, त्यसैगरी Birat campus school of management studies सोम्सका क्याम्पस chief, साथसाथमा भानु मेमोरियल सेकेन्डरी स्कुलका कोअर्डिनेटर, साथै जेभियर इङ्ग्लिस स्कुल टङ्कीका डिरेक्टर हुनुहुन्छ। आज हामी उहाँसँग हिसान र उहाँहरूले विराटनगरमा पहिलोचोटि ल्याउनु भएको एसिसिए कोर्स सम्बन्धीको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हिसान मोरङको सहसचिवको जिम्मेवारी सम्हालिराख्नु भएको छ। भर्खरै हिसान स्पोर्ट्स मिट पनि सम्पन्न गर्नुभयो, कस्तो रह्यो स्पोर्ट्स मिट?
यो अहिले भर्खरै सम्पन्न गरेको हाम्रो 8औँ हिसान स्पोर्ट्स मिट हो। यो 7वटा अगाडि सकिसकेका थियौँ। एकदमै उत्साहजनक हिसान स्पोर्ट्स मिट सम्पन्न भएको छ। खास गरी मोरङ जिल्लामा हिसानमा आबद्ध 34वटा हिसानका सदस्यहरू हुनुहुन्छ। अहिले अरू थपिँदै रहनुभएको छ र त्यसमध्ये यसपटक हिसानमा सहभागी भएका 24वटा शैक्षिक संस्थाहरू थिए। 24वटा समूहलाई चाहिँ हामीले स्पोर्ट्स गरायौँ। हिसान स्पोर्ट्स मिटमा खास गरी अहिले यसपालि 6वटा फरक फरक विधामा हामीले स्पोर्ट्स गराएका थियौँ। Football, cricket, volleyball, basketball, table tennis र दौड। लगभग लगभग पार्टिसिपेट विद्यार्थीहरू 2000 भन्दा बढी विद्यार्थीहरू खेलाडीको रूपमा चाहिँ त्यहाँ सहभागिता थियो। हामीलाई अगाडि अगाडि हामी स्पोर्ट्स विक भनेर एक हप्ताको लागि गर्थ्यौँ। यसपटक समय नपुग्ने भएर 6 गतेदेखि 17 गतेसम्म गर्नु पर्यो।
17 गतेसम्म गर्नुभयो।
एकदमै उत्साहजनक खेल सम्पन्न भएको छ।
हजुर, अब आगामी दिनमा हिसान मोरङले गर्न आँटेका केही कार्यक्रमहरू केही त्यस्ता छन्?
हिसान मोरङ खास गरी यो +2, पहिला +2 भनिन्थ्यो, कक्षा 11-12सँग सम्बन्धित भएर आएको हो। अहिले आएर अब हिसान भन्नाले कक्षा 9देखि नै, कक्षा 9देखि स्नातकोत्तरसम्मको सङ्गठनको रूपमा, हायर इन्स्टिट्युसनको रूपमा स्थापित भएको छ। यही सन्दर्भमा अब हामीले सदस्य सङ्ख्याहरू थप्दै जाने, निजी शैक्षिक संस्थाहरूको हक हित अधिकार स्पेसल्ली उनीहरूलाई चाहिँ कसरी अगाडि गर्ने, प्रमोसन कसरी गर्ने, एकाडेमिक इन्स्टिट्युसन अर्गनाइजेसनहरू डेभलपमेन्टको कुराहरू त्यससँग सम्बन्धित भएर अगाडि प्रोग्रामहरू लाने भन्ने हाम्रो उद्देश्य हो।
मैले यो प्रश्न किन राखेँ यहाँलाई भन्दाखेरि हिसानमा चाहिँ एउटा आरोप पनि लाग्ने गर्छ, हिसानलाई वर्षमा एकचोटि खेल गराइदिने अनि वर्षमा एकचोटि एक्जाम मात्रै लिने, त्योभन्दा बाहेक चाहिँ विद्यार्थीको अन्य क्षमता अभिवृद्धि, टिचरको क्षमता अभिवृद्धिको लागि पनि त काम गर्न सकिन्छ होला नि हिसानले, तर त्यो गरिरहेको छैन कि त्यसमा कहाँ चुकिरहेको?
भन्नु यसपालि अलिक थपिरहेछौँ, यसपालि अलिक थपिरहेछौँ।
हजुर हजुर।
हामीले बिचमा निबन्ध प्रतियोगिता पनि सञ्चालन गऱ्यौँ सबै उच्च माविहरूलाई समेटेर। त्यस पछाडि कविता प्रतियोगिता सञ्चालन गऱ्यौँ। अब हामीले क्विज पनि लिएर जाँदैछौँ। स्पोर्ट्सहरू फेरि विवेकजी यसमा खास के छ भने नि अहिले हामी लगभग लगभग 11-12सँग मात्रै सम्बन्धित भएको अवस्थामा चाहिँ हामीसँग समय पनि अत्यन्तै थोरै हुने। +2को कोर्स भनेको लगभग लगभग 8 महिनाको कोर्स हुन्छ। त्यो भित्रमा पढाउने हाम्रो आफ्नो इन्टरनल एक्जाम, फेरि पढाउ, अगाडि बढाउ, अगाडि बढाउ, 2 वर्षको टाइममा त एक्जाम भएर रिजल्टै आइसक्छ होइन। समय पनि अलिक थोरै भएर धेरै काम चाहिँ गर्न सकिरहेको छैनौँ, गर्नुपर्ने हो।
गर्नुपर्ने चाहिँ हो। हजुर, ल प्रसङ्ग अलिकति बदल्न चाहन्छु म। यहाँहरूले विराटनगरमा पहिलोपटक चाहिँ एसिसिए कोर्स चाहिँ ल्याउनु भयो, गत वर्षदेखि हजुरले सञ्चालनमा गर्नुभयो होइन, कस्तो कोर्स हो यो?
गरेको सर यसलाई यसरी भनौँ विवेकजी, मलाई यो कोर्स ल्याउँदै गर्दाखेरि एउटा फिल भयो, विश्वको परिस्थितिमा नेपाल पछाडि छ त छँदैछ, युकेभन्दा विराटनगर ठ्याक्कै 115 वर्ष पछाडि छ। यो एसिसिए बोर्ड युकेबाट सञ्चालन हुने कोर्स हो। यो 1904मा युकेमा इस्टाब्लिस भएको बोर्ड। अब यसको खास गरी यसको काम के, यो के छ भन्ने कुरामा चाहिँ यो अहिले अलिकति चर्चामा सुनिन्छ यो international financial standard reporting standard IFRS भन्ने। खास गरी त्यही चिजसँग रिलेटेड इन्टरनेसनल स्ट्यान्डर्डमा एकाउन्टिङ र फाइनेन्सियल, नेपालीमा भन्दा सरलाई लेखा तथा वित्त व्यवस्थापन सम्बन्धी कार्य गर्ने विद्यार्थीहरू उत्पादन गर्ने यो प्रोफेसनल कोर्स हो। पहिलो
यसको ड्युरेसन कति हुन्छ?
यसको ड्युरेसन 3.5 इयर्स।
3.5 इयर्स। ओके, अब सिए पनि नेपालमा या इन्डियामा चाहिँ एकदमै चलिआएको कोर्स हो, धेरै विद्यार्थी आकर्षित पनि छन्। अब सिए भन्दा कसरी फरक छ एसिसिए?
अघि नै अलिकति इन्टरनेसनल भन्ने शब्द जोडिसकेको छु।
हजुर।
सिए पढाइ हुँदाखेरि जस्तो सिए नेपालमा can I can भनेर हामीले बुझेका छौँ, बोर्डले नै सञ्चालन गर्ने, त्यो पनि प्रोफेसनल नै कोर्स हो। उनीहरूले पढेको चाहिँ कुनै देशमा, जुन देशमा पढ्यो त्यही देशको भयो उनीहरू। जस्तो इन्डियाको सिए इन्डियामा पढ्छ, इन्डियाको लागि तयार हुन्छ, नेपालमा पढ्छ नेपालको लागि तयार हुन्छ। त एसिसिए पढ्छ विश्वको 181वटा देशको लागि ऊ तयार हुन्छ, पहिलो कुरा। र त्यसैले पनि यो फरक भइहाल्यो। उसले के छ भने international law, international tax system, international accounting system सबै कुराहरू उसले बुझेको हुन्छ, पढेको हुन्छ। अहिलेको विश्व मानचित्रमा हामीले हेर्दा के बुझ्ने हो त भन्दा इन्टरनेसनल कम्पिटेन्ट ह्युमन रिसोर्सको आवश्यकता छ। नेपालमा पढ्नु, नेपालमा +2 गर्नु या नेपालमा ब्याचलर गर्नु, त्यसले खासै ठुलो माने राखिरहेको अवस्था अहिले छैन।
छैन।
र त्यसको लागि एउटा कम्पिटेन्ट ह्युमन रिसोर्सको लागि एसिसिए मोस्ट इम्पोर्टेन्ट फ्याक्टर। त्यसमा पनि विवेकजीलाई अझ अझ क्लियर गराउँछु। हाम्रो यसपटकको मोनिटरी पोलिसी साउन 6 गते आएको थियो, नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गर्यो। त मोनिटरी पोलिसीमा आयो तपाईँको अब इन्टरनेसनल फाइनेन्सियल सिस्टमबाट अगाडि बढ्ने है। यो सिस्टम आइसकेपछि त्यसलाई फलो गर्ने म्यान पावर कोही त, त्यो फलो गर्ने म्यान पावर भनेकै एसिसिए हो।
एसिसिए हो।
त्यसैले यसको इम्पोर्टेन्स म सिए भन्दा पनि बेटर देखिरहेको छु। र
विद्यार्थीमा चाहिँ कतिको आकर्षण पाउनुहुन्छ? किनभने सिए पहिलादेखि नै चलिआएको कोर्स थियो, विद्यार्थीलाई एक हिसाबले पपुलर कोर्स पनि हो सिए भनेको। एसिसिए भर्खरै आयो, विदेशी कोर्स होइन, विद्यार्थीलाई तपाईँले एउटा इन्टेक त तपाईँले लिइसक्नुभयो, कस्तो पाउनुभयो आकर्षण विद्यार्थी?
सर आकर्षणको कुरा गर्दा त अनएक्सपेक्टेड, जस्तो हामी काठमाडौँभन्दा पनि निकै पछाडि रहेछौँ जस्तो मलाई फिल भयो। काठमाडौँमा अहिले प्रत्येक दिन एडमिसन भइरहेको छ एसिसिएमा। हेर्नुहोस् है, मैले एउटा इन्टेक लिएको छु, अहिले 37 स्टुडेन्टको रजिस्ट्रेसन भएको छ।
हजुर।
यो पनि मैले लास्टमा कसरी पाएँ भन्नुहुन्छ भने 12 क्लासको रिजल्ट पाइसकेपछि एप्रुभल पाएको थिएँ मैले। त्यही बिचमा अलिकति थोरै मार्केटिङ गर्दाखेरि त्यो भयो। अहिले विद्यार्थीहरू तपाईँलाई पढ्न इन्ट्रेस्टेड विद्यार्थीहरू 100 प्लसले मेरोमा आएर फर्म भरिसकेका छन्। अब आउने क्लास स्टार्ट हुन्छ उनीहरूको यो वैशाखदेखि, हाम्रो नेपाली डेट अनुसार वैशाख पर्छ। र यो अत्यन्तै आवश्यक कोर्स र चाहिने कोर्स भन्ने कुरा अब बिस्तारै बुझिँदैछ। काठमाडौँमा चाहिँ तपाईँको यो 20-21 वर्ष अगाडिदेखि नै सञ्चालन छ। 4वटा इन्स्टिच्युटहरू काठमाडौँमा राम्रै गरी चलिरहेको अवस्था छ, भन्नाले विद्यार्थी त्यहाँ गएर पढिरहेको अवस्था। र काठमाडौँ बाहिर नेपालमा एक मात्रै संस्था एसिसिए अहिले विराटनगरमा सुरु गरेका छौँ।
यसबाट जस्तो एक्रिडिटेसन अथवा युनिभर्सिटी के कोसँग सम्बन्धित हुनुहुन्छ यहाँहरू या के हुन्छ?
नै यो सरले अलिकति म त्यसलाई थप गरेँ। एसिसिए बोर्ड हुन्छ, एसिसिए बोर्ड आफैमा बोर्ड हो।
एसिसिए आफैमा बोर्ड हो।
यो यसको हेड अफिस युकेमा छ र प्रत्येक देशहरूमा देश हेर्ने कन्ट्रीको एउटा एउटा बोर्ड छुट्याइदिएको छ। जस्तो एसिसिए नेपाल भन्छ, जुन देशमा जानुहुन्छ एसिसिए इन्डिया होइन, एसिसिए जापान, एसिसिए पाकिस्तान, त्यो छ। र यसको इम्पोर्टेन्स अहिलेको सरलाई ठ्याक्कै बताउँछु सरलाई। हामी अब नेट इन्टरनेट हेर्छौँ, अहिले एट अ टाइम अहिले नै हामीले गुगलमा गएर एसिसिए जब भ्याकेन्सी खोज्यौँ, तपाईँलाई मिनिमम 35 to 36,000, 35देखि 36,000 अहिले रिक्वायर्ड छ। यसको इम्पोर्टेन्सको कुरा सरलाई बताउँछु। अब पढ्दै गरेको विद्यार्थी विश्वभरिको यो एकै ठाउँ एकुमुलेट हुन्छ देखिन्छ। त्यसमा 5 लाख प्लस स्टुडेन्ट अहिले पढिरहेका छन् होइन, 2 लाख प्लस स्टुडेन्टहरूले यसको मेम्बरसिप लिइसकेको अवस्था छ। र अहिले चाहिँ विश्वभरि नै जुन यो ट्याक्स सिस्टमको कुराहरू आयो नि, हामी डेभलप कन्ट्रीको ट्याक्स सिस्टम यस्तो छ, यसरी गरिरहेका छन्, त्यहाँ यसरी ट्याक्स तिर्छन्, ट्याक्स तिर्न मान्छे लाइन लागेर जान्छ, सो मेनी यस्ता कुराहरूको लागि यसको ह्यान्डलिङ गर्ने काम नै एसिसिएले गर्ने हुनाले मलाई के लाग्छ भने विद्यार्थीहरूको यसमा चाहिँ राम्रै इन्ट्रेस्ट रहन्छ र खोजिरहेको अवस्था छ।
जस्तो नेपाली बजारमा चाहिँ एसिसिए पढेका विद्यार्थी पढाइ सकाइसके पछाडिको उनीहरूको स्कोप कता कता कुन कुन सेक्टरमा हुन्छ र के के स्कोप छ नेपाली मार्केटमा कुरा गरौँ न।
ठ्याक्कै सरलाई त्यसको ठ्याक्कै उत्तर म दिन्छु। नेपाली मार्केटको कुरा गर्नुहुन्छ भने एसिसिए पढिसक्नै पर्दैन, कम्प्लिटै नगरिकन, बुझ्नु नि। यसको एउटा कुरा के छ भन्नुहुन्छ भने यसमा 3वटा लेभल छ सर। एउटा नलेज लेभल भन्छ, एप्लाइड नलेज लेभल भन्छ, त्यसमा 3वटा पेपर सब्जेक्ट उनीहरूले पढ्छ। त्यस पछाडि त्यो पार गरेपछि उनीहरू स्किल लेभलमा जान्छ, त्यहाँ 6वटा सब्जेक्ट उनीहरूले पढ्छ। त्यो सकिसकेपछि स्ट्राटेजिक प्रोफेसनल भन्छ, त्यसमा 4वटा अप्सनल, 2टा कम्पलसरी हुन्छ, 2वटा छानेर पढ्नुपर्छ। त्यो छानेर पढ्दाखेरि उसले जम्मा टोटल 4वटा 1300 भनौँ अथवा 13 पेपर उसले पढ्छ। अब बजारको डिमान्डको कुरा गर्नुहुन्छ भने यसले के गर्ने भन्दाखेरि यसको कोर्समा पढिसक्ने बित्तिकै सर्टिफिकेट पाउँछ र सर्टिफिकेट बिक्ने होइन क्या, यो चाहिँ फेरि कम्प्लिटली प्रोफेसनल कोर्स। त्यो मेम्बरसिप पाउनको लागि पनि उसले 3 इयर्स इन्टर्न गरेको हुनुपर्छ। अब त्यसलाई हामी के गर्छौँ भने जस्तो हाम्रो सिस्टममा पनि हामीले त्यसरी नै युज गरिरहेको छौँ, एप्लाइड नलेज सक्छ र स्किल लेभलको उसले ट्याक्स र ल जब पढिसक्छ, दुईवटा पेपर उसले एक्जाम दिन्छ, त्यहाँदेखि यसलाई F1 F2 F3 भनेर छुट्याइन्छ, यसको आफ्नो प्याटर्न छ। त्यो सकिने बित्तिकै ऊ जबमा जान्छ। पहिलो कुरा उसको कम्पलसरी गर्नै पर्छ, त गर्नै पर्छको हिसाबले पनि एउटा पाटो गयो र गइसकेपछि उसले स्यालेरी अर्न गर्न सक्छ। हेर्नुहोस्, तपाईँलाई नेपालको केसमा यो स्किल लेभल पढिसकेको स्टुडेन्टहरू मिनिमम भन्यो सरलाई मैले अहिले 50,000 to 60,000 कुनै पनि अर्गनाइजेसनहरूले दिन्छ मिनिमम, पढि नसकिकन
भनेपछि एसिसिएको स्कोप भनेको चाहिँ नेपालका कुनै पनि व्यापारिक घराना होइन, व्यापारिक समूहमा चाहिँ यसको स्कोप छ।
प्रत्येक ठाउँमा। अहिले सरलाई सानो कुरा बताउँछु, जस्तो म विराटनगरकै केसमा नोबेल मेडिकल कलेज होइन, ठुलो हिसाब हुन्छ, कारोबार हुन्छ, त्यहाँबाट सुनिल सरले प्रत्येक वर्ष 2 जना विद्यार्थीलाई आफ्नो खर्चमा पढाउनुहुन्छ। अहिले ठुल्ठुलो अर्गनाइजेसन सङ्घ संस्थाले मान्छे नभएर है सर, फेरि हेर्नुहोस्, अब जुन कुराको बजारमा अभाव हुन्छ त्यसैको डिमान्ड बढी हुन्छ।
डिमान्ड बढी हुन्छ।
अहिले प्रत्येक ठाउँमा मान्छे चाहिएको छ, मान्छे नभएको कारणले गर्दा ठुल्ठुलो अर्गनाइजेसनहरूले ठुल्ठुलो जुन कारोबार गर्ने संस्थाहरू छन् आफ्नो लगानीमा विद्यार्थीलाई पढाउने र त्यो विद्यार्थीलाई एटलिस्ट 5 इयर्स चाहिँ त्यहाँ वर्क जब गर्ने, काम गर्दा पनि राम्रो स्यालेरी दिएर, एकदमै राम्रो स्यालेरी दिएर उनीहरूले चाहिँ राखिराखेको अवस्था छ। त यसको अर्थ के हो भने सर, अत्यन्तै ठुलो अभाव छ नेपालमा। सरलाई अहिलेको डेटमा मिनिमम पनि 1500देखि 2000 मान्छे इजी खपत हुन्छ, हेर्नुहोस्, सजिलैसँग चाहिँ लाग्न सक्छ, तर मान्छे नेपालमा 100 जना पनि छैन।
छैनन्।
त्यसैले यसको इम्पोर्टेन्स एकदमै बढी छ होइन। अब भाइ बहिनीहरूलाई जुन +2 गरेको छ, यो साइन्सबाट पनि आउन सक्छ, म्यानेजमेन्टबाट पनि आउन सक्छ। मैले अरू फिल्ड नराम्रो भन्न खोजेको होइन, अरू फिल्डमा पनि आफ्नै इम्पोर्टेन्स छ, तर मार्केटलाई के चाहिरहेको छ, भाइ बहिनीहरूले के सोच्न अहिलेको अवस्थामा जरुरी छ तपाईँलाई भने, म भोलि कहाँ गएर बिक्छु, जस्तो प्लेसमेन्टको कुरा हो नि त इम्पोर्टेन्ट त।
प्लेसमेन्टको लागि के छ तयारी तपाईँहरूको कलेजबाट चाहिँ?
हामीसँग हाम्रो यो विराटनगरका ठुला जुन ठुलो ठुलो कारोबार गर्ने जुन संस्थाहरू छन् हामीसँग, जस्तो मोरङ व्यापार सङ्घ होइन, उद्योग सङ्गठन मोरङको सरहरूसँग हामीले बसेर कुरा गरिसकेका छौँ।
हजुर।
यिनीहरूले यो लेभल पढिसक्ने बित्तिकै त्यहाँ गएर यिनीहरू इन्टर्नमा सुरु गर्छन्। इन्टर्न गर्दा पनि यिनीहरू राम्रै स्यालेरी पाउँछन्। हेर्नुहोस्, उनीहरूको पढाइ खर्च नै निस्किन्छ त्यसबाट। जस्तो एउटा लेभल पढिसक्दा जुन खर्च लाग्छ यिनीहरूको, त्योभन्दा बाहेकको खर्च उनीहरूले आफै कमाउँछ सर। गार्जियनले, बुवा आमाले चाहिँ खेतबारी बेचेर यसलाई दिनुपर्छ भन्ने नै छैन क्या, तपाईँलाई ठुलो खर्च पनि छैन। यसलाई कम्प्लिटली लगभग लगभग 5 लाख एराउन्डमा कोर्स कम्प्लिट हुन्छ।
कति लाग्छ यो पढ्नलाई? 5 लाख रुपियाँमा सकिन्छ।
त्यसमा सुरुको केसमा 80,000 to 90,000 उनीहरूले एप्लाइड नलेज सक्छ। त्यस पछाडि दुईवटा पेपर पढ्दा लाग्ने खर्च लाग्छ थोरै 20-25 हजार, 30,000 जति लाग्ला, बाँकी पैसा यिनीहरूले आफै कमाउँछ। कहाँ गएर पैसा ल्याउने अथवा कहाँबाट खोजेर ल्याउने, पढ्न गाह्रो छ। यसमा मेन एउटै कुरा के छ भने नि सर, तपाईँलाई डेडिकेसन चाहिन्छ, डेडिकेटेड भएर पढ्नु पऱ्यो।
हजुर।
मर्निङको क्लास हुन्छ यिनीहरूको, फेरि क्लास पनि कस्तो छ भने अरू जस्तो एकाडेमिक कोर्सभन्दा अलिक फरक छ, प्रोफेसनल छ, एक्जाम प्याटर्न टोटल्ली फरक छ। एभ्री 3 मन्थ यसको एक्जाम हुन्छ होइन, एक्जाम एभ्री 3 मन्थ इन्टेक पनि लिन सकिन्छ, तर हामीले त्यसो गरेका छैनौँ अहिले, किनभने त्यो अलिकति फेरि व्यवस्थित नहुन सक्छ भन्ने हिसाबले गरेका छैनौँ।
हजुर।
एभ्री 3 मन्थ एक्जाम चाहिँ जस्तो जनवरीको विद्यार्थी छ, जनवरीमा जाँच दिन उसले म कम्प्लिट गरेँ मैले पेपर भन्यो भने म जाँच दिन्छु भन्दा एक्जाम फी तिरेर जाँचमा बस्न पायो। अब त्यतिखेर उसलाई अलिकति कम्प्लिट भएन, मलाई अलिकति डाउट छ भन्यो भने अर्को 3 महिनामा उसले एक्जाम फी तिरेर बस्नु पाउँछ। एक्जाम प्याटर्न पनि इजी, ब्रिटिस काउन्सिलले एक्जाम लिने हुनाले अनलाइन एक्जाम हुन्छ।
हजुर।
कलेजमा हाम्रो कम्प्युटर ल्याब छ, कम्प्युटरमा बसेर उनीहरूले प्र्याक्टिस गर्छ, त्यहीँ एक्जाम दिन्छ। अनि त्यसले गर्दा विद्यार्थीलाई पनि सजिलो भयो। हेर्नुहोस्, जस्तो पास पर्सेन्टको कुरामा अब प्रोफेसनललाई नै मैले कम्पेयर गरेँ, सिएको पास पर्सेन्ट एराउन्ड 2% हो सर है, यसको पास पर्सेन्ट 50 प्लस छ, प्लस माथि छ होइन।
हजुर हजुर। 2% हुन्छ। हजुर। 50% भन्दा माथि छ।
अब मान्छेको भिडभाड पनि अहिले अब विद्यार्थीहरूले पनि अलिक बुझ्न थालेको छ। काठमाडौँमा राम्रै भिड लागिरहेको छ। हेर्नुहोस्, मैले अघि पनि भने प्रत्येक दिन एडमिसन भइरहेछ, किन अहिले आवश्यकता छ।
भइरहेछ। हस् त सर, यहाँलाई समय र जानकारीको लागि धेरै धन्यवाद।
Thank you.